सानै थिएँ। यहाँ टिन ठटायो, टिन ठटाएपछि बाघ निक्लिन्थ्यो। त्यसपछि अनि गएर पूजा गर्दथेँ। त्यसपछि गएर जब यो सबै रुख काटेर मन्दिर बनाइयो, त्यसपछि बाघ देखिएन। जङ्गलभित्र यसो अलिक छिटो भयो भने बाघ सुतिरहेको हुन्थ्यो। टिन ठटाउँदथेँ, मामाहरू आएर टिन ठटायो बाहिरबाट, अनि मामाका साथमा गएर म पूजाआजा गर्दथेँ र अनि घर फर्किन्थ्यौँ। त्यो बाघ बस्छ भनेर, तर हामीहरूले देख्दाखेरि पाटे बाघ मात्र देखियो।
राणा प्रधानमन्त्री भीम शमशेर जवरा सुनसरीको धरानमा आएका थिए। उनी प्रधानमन्त्री हुँदा सुनसरी सदरमुकाम रहेको यो इनरूवा घना जङ्गल थियो र यो घना जङ्गल रहेको यो झोडा नेपालको सबैभन्दा कान्छो झोडा हो र तिनै राणा प्रधानमन्त्री भीम शमशेरले धरान आएका बेलामा यो झोडा फडानीको जिम्मेवारी जिमिन्दार धनबहादुर श्रेष्ठलाई दिएका थिए। उनी जिमिन्दार धनबहादुर श्रेष्ठ झोडा फडानीका लागि प्रगना भाला भलेनी मौजे 37 नम्बर झोडा नाम दिएको यो घना जङ्गलमा आए र घना जङ्गलमा आएर झोडा फडानी गर्ने क्रममा जिमिन्दार धनबहादुर श्रेष्ठले देखेको सपनाको आधारमा उत्खनन भएको भगवती मन्दिर हो यो। सुनसरी सदरमुकाम इनरुवामा रहेको सबैभन्दा पुरानो भगवती मन्दिर अर्थात् वैष्णाेदेवी भगवतीको मन्दिर जुन हामी दृश्यमा देखिरहेका छौँ। उहाँ अगाडि हिँड्दै गर्नुभएको यस मन्दिरका पहिलो पुजारी 93 वर्षीय देवी प्रसाद खतिवडा हुनुहुन्छ र सुन्दाखेरि दन्ते कथा झैँ लाग्ने किंवदन्तीहरू यहाँ बडो रोचक छ। यस मन्दिरको बारेमा आज पहिलो पुजारी देवी प्रसाद खतिवडासँग गरिएको कुराकानी र मन्दिरको बारेमा चर्चा गरिएको छ।
मेरो नाम देवी प्रसाद खतिवडा, घर इनरूवा 1 नम्बर वार्ड, 92 वर्षको भएँ र जङ्गलै हुँदा यहाँ बसोबास गर्न थालेको हो। र त्यहाँदेखि नै मामाले कन्याकुमार भनेर मलाई नै सानै भए पनि थपना मलाई राखेर उहाँहरूले पूजा गर्नुभयो। त्यसपछि म अलिक ठुलो भइसकेपछि उहाँले मलाई नै जिम्मा दिनुभयो र मै पूजा गर्दै आएँ। 20-22 सालसम्म मैले पूजा गरेँ र भगवती हाई स्कुलमा पनि केही दिन पढाएँ।
प्रगना भाला भलेनी मौजे 37 नम्बर जोडा फडानीको क्रममा यो मन्दिर फेला परेको थियो।
पत्ता लगाउने क्रममा यहाँ धनबहादुरजीले राति सपना देखे, बाबाजीले भने अरे कि यो यहाँ मन्दिर छ, तिमीहरू उत्खनन गरेर पूजाआजा गर, तिमीहरूलाई सुब्बे फाब्बे हुन्छ भनेको हुँदा उनी अब कहाँ के गरौँ भन्दा धरान गएर सिद्धिमान श्रेष्ठ धामीलाई ल्याएर देखाए। देखाएर अनि उनले त्यही सपना अनुसार खोज्दै जाँदा एउटा कोदालो लिएछ धामीले र अनि आउँदै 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 यो ढिस्को, यहाँ ठुलो ढिस्को थियो, त्यो ढिस्को माथि विशाल सखुवाको गाछी थियो, त्यसलाई उसले घेरेर भोर्लाको लहराले घेरेर त्यसको फेदमा ती धामी पुगे। पुगेर खने, खन्दाखेरि एउटा चारवटा इँटा, पद्म चिन्ह भएको चारवटा इँटा ढोकामा छँदैछन् अद्यावधिक, अनि 5-7वटा त्रिशूल, त्यसपछि एउटा मूर्ति, सानो मूर्ति। त्यो मूर्ति चाहिँ के को हो भन्ने पत्ता लगाउन नसक्दा नसक्दै चोरी भयो। यही ढिस्कोलाई देखे, यो विशाल ढिस्को थियो, यसमा सखुवाका ठुला ठुला रुख थिए। ती सखुवाका रुखका बिचमा झोक्रीमा झोक्रीभित्र एउटा विशाल सखुवाको रुख थियो, त्यसो भोर्लाले घेरिएको थियो। भरे पछाडि त्यसैका फेदमा खन्दा त्रिशूल र पद्म भेटियो र त्यहाँदेखि पूजा गर्न थालिएको आजसम्म पूजा आजा चलिरहेको छ। ब्राह्मणद्वारा पूजा आजा चलिरहेको छ। त्यसपछि अनि यसलाई धुप धुवार गरेर एउटा बाबाजीलाई राखियो। बाबाजीले बाघ देखे हेरेर अनि भागे, बाबाजी बसेनन्। त्यसपछि बाबाजी भागेपछि कहिले कसैले कहिले कसैले गरे। म आएँ। म आउँदा त्यही 3-4 वर्षको थिएँ होला। अनि मलाई थपना राखेर अनि मामा फणेराज र मामा गणेश प्रसादले पूजाआजा गर्न सिकाउन थाल्नुभयो। उहाँहरूले पूजा गर्ने मैले हेर्ने गर्दै गर्दै त्यसपछि म अलिक बुझ्ने जान्ने भइसकेपछि मामाहरूले छोडिदिनु भयो। पुजारीको प्रथम पुजारीमा मै रहेँ। र जङ्गलभित्र यसो अलिक छिटो भयो भने बाघ सुतिरहेको हुन्थ्यो, टिन ठटाउँदथेँ, मा पूजाआजा गर्दथेँ र अनि घर फर्किन्थ्यौँ। के थियो भने म सानै थिएँ अनि मामाहरू दुईजना पण्डित गणेश प्रसाद पण्डित फणिराज ले सँगै लिएर आउनुहुन्थ्यो। अनि यहाँ टिन ठटायो, टिन ठटाएपछि बाघ निक्लिन्थ्यो। त्यसपछि अनि गएर उहाँहरू मलाई पूजा गर्न सिकाउनुहुन्थ्यो, म पूजा गर्दथेँ। त्यसपछि गएर जब यो सबै रुख काटेर मन्दिर बनाइयो त्यसपछि बाघ देखिएन। हल्ला चाहिँ थियो यहाँ सेतो बाघ बस्छ भनेर, तर हामीहरूले देख्दाखेरि पाटे बाघ मात्र देखियो। त्यो पनि बाबाजीले पाटे बाघ देखेर भागेको हुँदा त्यसभन्दा पछि हामीहरू धुपबत्ती गर्न आउँदा टिन ठोक्दै के बजाउँदै थाल बजाउँदै आउँदथ्यौँ र अनि भित्र यहाँ डाँडामा चढ्दथ्यौँ, नभए बाघ सुतिराखेको छ कि भन्ने डरले। पछाडि त्यसपछि अब यो सखुवा गाछी काटियो। यहाँ दिलबहादुर श्रेष्ठले मूर्ति उहाँ बनारसबाट ल्याएर भगवतीको मूर्ति स्थापना गरियो र अद्यावधि चलिरहेको छ। चालुले मन्दिर चर्कियो। त्यसपछि फेरि म दिलबहादुरकै धनबहादुरकै सन्तानले यसलाई उत्थान गरेर विशाल मन्दिर बनाए। मैले 22 सालसम्म निरन्तर पूजा गर्दै आएँ। त्यसपछि 22 सालमा म अन्यत्र जागिर खान गएकोले त्योभन्दा पहिले स्कुलमा पनि पढाएँ। यही स्कुलमा यहाँ पूजा गर्दै पढाउँदै गरेँ। त्यसपछि मेरो 22 सालदेखि प्रभुनाथ ढुङ्गानाले पूजा गरे। प्रभुनाथ ढुङ्गानाले 2-3 वर्ष पूजा गरिसकेपछि 26 सालदेखि गोपाल काफ्ले र निजका छोरा वासुदेव काफ्लेले आजसम्म पूजा गरिआएका छन्। दसैँमा विशाल भिड भएर चारैपट्टिका मानिस आएर जमरा राखेर 9 दिनसम्म व्रत लिएर अनि अन्त्यमा दसौँ दिनका दिन यहाँबाट जमराहरू लिएर गएर पूजा आफ्नो घरमा टिको टालो गर्दथे। त यो वैष्णवी देवीको साक्षात ऊ एउटा कुरो के छ भने सानै बाबु सधैँभरि यहाँ कहीँ हिँड्नु पर्दा पनि यसै ठाउँमा आएर मन्दिरमा दर्शन गरेर चण्डीपाठ गरेर मात्र यहाँबाट हिँड्दथे। त त्यो त्यसरी हिँड्दा धेरै जसो उसमा उनी सफल पनि भए। त्यसको स्वरूप भगवतीकै प्रसादले उनी म गृहमन्त्री भएको हुँ पनि भन्दथे। दाजु पनि गृहमन्त्रीमा पुगे, दुवै भाइ गृहमन्त्री भए। यस किसिमको यो मन्दिर परापूर्वदेखि अघिल्लो सायद यो मन्दिर मलाई लाग्दछ अघिल्लो कुनै समयमा यहाँ ठुलो सहर थियो। त्यो सहर पछि पृथ्वीको क्रमले नै गर्दा ध्वस्त भयो। त्यो ध्वस्त भइसकेपछि यो पनि पुरियो। पुरिएको पछाडि धनबहादुरले गर्दाखेरि यसलाई उकास गरेर मन्दिरको रूपमा ल्याइयो। म पछि प्रभुनाथ पछि 26 सालदेखि आजसम्म निरन्तर पूजा गरिरहने गोपाल प्रसाद काफ्ले, वासुदेव काफ्ले यिनै दुईजनाले गरिआएका छन्। सुरुदेखि नै ब्राह्मण राखेर ब्राह्मणकै छोराबाट पूजाआजा चलिआएको छ। त अब यसमा दसैँमा विशाल मेला लाग्दछ। त्यसपछि अर्को
वैशाख 8 गते, वैशाख 8 गते
वैशाख महिनामा पनि ठुलो मेला लाग्दछ र त्यहाँदेखि यो चलिआएको छ सुरुदेखि नै। र यसलाई यसको खर्च वर्च सबै धनबहादुर श्रेष्ठकै परिवारबाट भइरहेको छ।
यो वैष्णवी भगवतीको मन्दिरमा म लगातार पूजा गरिरहेको छु र मेरो साथमा मेरो छोरो वासुदेव काफ्ले पनि छ। हामी दुईजना भएर यो मन्दिरको व्यवस्थित पूजाआजा सधैँ गरिराखेका छौँ। भोलिदेखि नौरथा सुरु हुन्छ। अब मन्दिरको सरसफाइ, अब मन्दिरमा वरिपरि चुन्द्रीहरू बाँध्ने, सब सरसफाइ गर्ने, धुन लाउने, अब भित्र मन्दिरको व्यवस्थापन पूजा गर्ने। अब यहाँ त बलिको सिस्टम छैन, पञ्चोपचारले भगवतीको सेवा गरिन्छ।
जो यहाँबाट अमेरिका गएका छन्, अस्ट्रेलिया, युरोप, इन्डिया, विदेशी भएका छन्, उनीहरूको भाकल हुन्छ, हे भगवती माता मेरो मनोकामना सिद्धि होस् भनेर उनीहरू यहाँ मनोकामना सिद्धि भएर आउँछन्। छोराछोरी नहुनेको छोराछोरी हुन्छ, सन्तान नहुनेको सन्तान हुन्छ। जसले भाकल गर्छन् हे भगवती माता पुत्र होस् भनेर त्यसको पुत्र पनि भएको छ। धेरै मान्छेले भाकल पुरा भयो भनेर यहाँ प्रसाद चढाउन आउँछन्। वैशाख 8 गते पनि आउँछन् प्रसाद चढाउन, मेरो मनोकामना सिद्धि भयो भगवती साक्षात हुन्छ भनेर टाढा टाढादेखि आउँछन् मान्छे। त्यति। काली दुर्गा राधे श्याम, गौरी शङ्कर सीताराम, काली दुर्गा राधे श्याम, गौरी शङ्कर सीताराम, काली दुर्गा राधे श्याम, गौरी शङ्कर सीताराम। जय देवी।
16 सालमा यहाँ इनार बनाइयो र यहाँ त्योभन्दा पहिले उहाँ के अरे उनको नाउँ नन्दलालका घर छेउमा नन्दलालले बनाएका थिए।
नन्दलाल घर
पहिले हामीहरू नुहाएर उहीँ नुहाएर घैलामा पानी लिएर आएर यहाँ पूजा गर्दथ्यौँ। त्यसपछि यहाँ मन्दिरको छेउमा इनार बनाइयो, कुन सालमा इनार बनाइयो।
यहाँ लेखेको पनि थियो, लेखिएको
यसै इनारको पानीले पूजाआजा नुहाइ धुवाइ सबै चल्न थाल्यो।
बाट
यो इनार साह्रै पछि गरेको होइन, यो चाहिँ मन्दिरको अघि पछि सँग करिब करिब सँगसँगै बनिएको हो। त्यसैले गर्दा यसैबाट नुहाएर यसैबाट पानी लगेर पूजा गर्ने चलन थियो। यो दिलबहादुरले नै खनाएको हो। यो शनि मन्दिर पछि बनेको हो र यो यसको दक्षिणपट्टिको मन्दिर यो भगवती मन्दिर बनाउँदा भैँचालो पछि बनाउँदाखेरि त्यो पनि सँगै बनाएको हो।
सँगै।
मन्दिरको पूजा आस्थाले मात्र नभइकन मानिसलाई धेरैलाई विश्वास लागेको, एक नम्बर सानो बाबुलाई अति विश्वास लागेर उनले पनि यहाँ दर्शन गरेर गइसकेपछि धेरै काम उनले सिद्धि गरेको हुँदा यहाँसम्म कि चुनावमा जाने बेलामा भगवतीकै दर्शन गरेर गएर जितेका हुँदा सबै अरूहरूको पनि त्यसरी मनोकामना पुरा भएकोले सबैजना यहाँ भित्री आत्माले पूजा गर्न आउँदछन्। बेला बेला म आउँदै गर्छु यहाँ दर्शन गर्नलाई। समय समयमा यहाँ आएर पाठ गर्छु, चण्डी पाठ गर्छु।